एकताका लागि वामदेवको दौडधुप। केपी शर्मा ओलीपछि प्रचण्ड भेट्न वामदेव गौतम खुमलटारमा। केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि मिल्नलाई सकारात्मक। आत्तिए देउबा सरकार ढल्ने पक्का। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा शुक्रबार अमेरिका जाँदै। नेता भीम रावलको डरलाग्दो दावी, सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेकै छैन। केपी शर्मा ओली नेतृत्वको सरकार काम गर्न नसक्दा जनता अहिले निराशमा छन्, नेता झलनाथ खनालको भनाइ। डाक्टर बाबुराम भट्टराईले जसपा फुटाएर नयाँ दल खोल्दै कस कसको साथ छ त यसबारे पुरा जानकारी। महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। काङ्ग्रेस उपसभापति धनराज गुरुङ चढेको गाडी निकै ठुलो दुर्घटना। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीच समझदारी, हाँसेरै आफआफ्नो बाटो लागौँ। केपी शर्मा ओलीलाई भेटेर वामदेव गौतमले भने तत्काल एकता सम्भव नभए पनि चुनावी मोर्चा बनाऊ। अन्ततः अरबौंको चलफेल गरेर आयल निगम व्यापारीको हातमा दिने सरकारले तयारी भइरहेको नेता रामचन्द्र पौडेलको निकै डरलाग्दो खुलासा। मन्त्री पदबाट हटेपछि रामकुमारी झाँक्री टिकटक लाइभमा व्यस्त। प्रतिनिधि सभा र प्रदेशसभा चुनाव समयमै हुने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। बागमतीका मुख्यमन्त्री विरुद्ध सत्तारूढ दलले नै गरे हस्ताक्षर सङ्कलन। देश श्रीलङ्काको दिशामा जान लागेको निष्कर्ष निकाल्दै काङ्ग्रेसकै नेता शेखर कोइराला समूहले देखायो विद्रोहको बाटो। प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीलाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः वाम एकताको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगभग भित्र तयार भएको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीपछि प्रचण्ड भेट्न वामदेव गौतम खुमलटारमा पुगेपछि राजनैतिक वृत्त रङ्गिएको छ। नेकपा एमाले एकता नेकपा एकता राष्ट्रिय अभियानका पार्टीका संयोजक नेता वामदेव गौतम नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका छन्। दिउँसो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका गौतम अपराह्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका हुन्। उनले आगामी चुनावमा वाम गठबन्धन बनाएर जानुपर्ने बताउँदै आएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पनि वाम गठबन्धन निर्माणमा जोड दिएका छन्। एमाले र माओवादी केन्द्र एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि वामदेव गौतमले नेकपा राष्ट्रिय अभियान गठन गरेका थिए। सोही अभियानलाई उनले केही दिन अघि पार्टीको स्वरूप दिएको घोषणा समेत गरेपछि यति बेला अन्ततः नेकपा एकता गर्नको लागि पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि भित्रभित्रै तयारी भएको र प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावलले सरकारले अमेरिकालाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका छन्। भीम रावलले दावी गर्दै सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेकै छैन भनेर ठकुवा समेत गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद भीम रावलले सरकारले एसपीपीको सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताएका छन्। सांसद भीम रावलले सरकारले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी लागू गर्न खोजेको तर देशव्यापी विरोधपछि रोकिएको दावी समेत गरेका छन्। अहिले गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुल्ला छाडेको उनको आरोप रहेको छ। उनले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीहरूको दैनिक कष्टकर र पीडादायी हुने बताएका छन्। सांसद भीम रावलले सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने भनेर पत्र नै नपठाएको समेत गम्भीर आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता एसपीपीको विषय चर्को रूपले चलिरहेको अवस्थामा सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा अमेरिका जाने भएका छन्। महामन्त्री शर्मा गैर आवासीय नेपाली सङ्घ NRNA अमेरिकाको निमन्त्रणमा अमेरिकालाई जान लागेका हुन्। उनी शुक्रबार राति अमेरिकातर्फ प्रस्थान गर्ने तय भएको जानकारी प्राप्त भएको छ। उनले आफू NRN को जेनेरल कन्भेन्सका लागि भोलि शुक्रबार अमेरिका जान लागेको जानकारी दिएका छन्। NRN अमेरिकाको वार्षिक सम्मेलनका लागि भोलि त्यसतर्फ प्रस्थान गर्न लागेको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यति बेला एसपीपीको विषयले नेपालमा यो विषयले पेचिलो बन्दै गएको छ। के एसपीपी लागू गर्नै लागेको हो त काङ्ग्रेसले? यसबारे दर्शक महानुभावहरू आफैले तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ दल खोल्ने भएका छन्। अध्यक्ष उपेन्द्र यादवको समझदारीमा नै डाक्टर बाबुराम भट्टराईले पार्टीबाट अलग हुन लागेका हुन्। उनले आज भोलिभित्रै नयाँ दल गर्ने चर्चा सुरु भएको छ। यादव र भट्टराईबीच हिजो मध्यराति भएको समझदारीमा दुवैजना अलग अलग हुने सहमति बनेको हो। जस अनुसार अहिले पार्टीको नाम र चुनाव चिन्ह उपेन्द्र यादव पक्षसँगै हुनेछ। पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले पार्टीमा आफ्नो पक्षको बहुमत रहेको दावी गर्दै आएका हुन्। उनले पार्टी विभाजन गराउने गरी क्रियाकलाप अगाडि बढाएपछि भने यादवको साथ छोडेर डाक्टर बाबुराम भट्टराईको पक्षमा खुलेका सांसदहरू भने ब्याक भएका थिए। अहिले डाक्टर बाबुराम भट्टराईले नयाँ दल दर्ता गर्दा जसपाबाटको संज्ञा सांसदमा जाला भन्ने चासोको साथ हेरिएको छ। अध्यक्ष यसैबीच यता यादव पक्षले भने अहिले कृषि मन्त्री समेत रहेका सांसद महेन्द्र राईदेखि सांसदहरू राजकिशोर यादव र अमृता अग्रहरी डाक्टर बाबुराम भट्टराईको नयाँ दलमा जान सक्ने अड्कलबाजी गरिएको बुझिएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले देश श्रीलङ्काको दिशामा जान लागेको निष्कर्ष निकालेको छ। आज अनुपम फुडल्यान्ड 32 पुतलीमा आयोजना गरेको आफूपक्षीय भेलाले यस्तो निष्कर्ष निकालेको काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले बताएका छन्। देश 6 महिनापछि श्रीलङ्काको दिशामा जान सक्ने देखिएको छ। हामीले यस्तो खतरा देखिसकेका छौँ। बैठकपछि एक कार्यक्रममा कुराकानी गर्दै भण्डारीले भने देशलाई 30 वर्ष बीच अराजकतातर्फ लाने गतिविधि भएको बताएका छन्। भण्डारीले युवाहरू आक्रामक रूपमा राजनीतिक आउनुलाई रचनात्मक विद्रोहको संज्ञा दिएका छन्। उनले युवाहरू रचनात्मक विद्रोह देशका लागि आवश्यक भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अरबौंको आर्थिक चलखेल गरेर देउबा सरकारले नेपाल आयल निगमलाई पनि व्यापारीको हातमा दिने तयारी गरेको गम्भीर आरोप लगाएका छन्। 64औं संसद दिवसको अवसर पारेर पूर्व सभामुख समेत रहेका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारमाथि उक्त आरोप लगाएका हुन्। नेपाल आयल निगम व्यापारीको हातमा दिएर अरबौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै उनले गम्भीर आपत्ति जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूले आयल निगम व्यापारीलाई दिन लागेको हो भन्ने प्रश्न गर्न चाहेको उल्लेख गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले यो विषयलाई सञ्चार माध्यमहरूले अगाडि ल्याउनु पर्ने बताएका छन्। उनले भने, आज पनि फेरि म सुन्दैछु, प्रधानमन्त्री देउबाजीलाई सोध्न मन लागेको थियो, तपाई मिडियाहरूको माध्यमबाट एउटा कुरा जाओस्, आयल निगमलाई पनि व्यापारीको हातमा दिने चलखेल भइरहेको छ रे। तपाईहरूलाई म सुनाउन चाहन्छु त्यो चलखेलहरू जे हुन्छ नि, यो चलखेलको पछाडि करोडौँ होइन अरबौँ कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ र भनेर उनले प्रश्न गरेका छन्। नेता रामचन्द्र पौडेलले नेपालमा सधैँ मलको हाहाकार किन हुन्छ भन्दै सरकारसँग प्रश्न गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले किसानहरूलाई अझै मलको व्यवस्थापन गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। उनले समाजवादको ठुल्ठुला गफ दिने ठुला दल र तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको दुःख देख्दा आफूलाई रुने मन लाग्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता वर्षाको कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको छ। भक्तपुर, स्याङ्जा, कञ्चनपुर, प्युठानमा वर्षाको कारण घर र पर्खाल भत्किँदा 3 जनाको मृत्यु भएको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 चितापोल लुका स्थित कान्छा श्रेष्ठको घर आँगनमा लगाइएको पर्खाल वर्षाको कारण भत्किँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँ बस्ने 66 वर्षीय नारायण देवी थापा रहेकी छिन्। उनको पुरिएर बुधबार साँझ मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पर्खाल नजिकै हिँडिरहेको अवस्थामा पर्खाल भत्किएर पुरिएकी उनको स्थानीय र प्रहरी व्यर्थ जागिरबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा उनको शव फेला परेको हो। यसैबीच यता स्याङ्जाको गल्याङ नगरपालिका 10 डुबिनी डाँडा बस्ने ढाकाराम भट्टराईको धनसार वर्षाको कारण भत्किँदा पुरिएर एक जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही धनसारमा सुतेकी उनकी छोरी 12 वर्षीय रेखा भट्टराई रहेकी छिन्। उनको बुधबार मृत्यु भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कञ्चनपुरको बेदकोट नगरपालिका 5 पोलखरी भन्ने गोमा 7 को घर वर्षाको कारण भत्किँदा पुरिएर सोही घर बस्दै आएका लालबहादुर खुनाकी 1 वर्षीय छोरी करिश्मा खुनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। घर भत्किँदा गम्भीर घाइते भएकी उनको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचार भइरहेको छ। देशैभरि बाढी र पहिरोले गर्दा जताततै विटण्ड मच्चाएको छ। दर्शक महानुभावहरू, यसैबीच 5 जना मृत अवस्थामा फेला परेका छन्। पर्सा, बझाङ, कञ्चनपुर, प्युठान र मकवानपुरमा 5 जना व्यक्तिहरू मृत अवस्थामा फेला परेका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ दल खोल्ने भएका छन्। अध्यक्ष उपेन्द्र यादवसँगको समझदारीमा नै डाक्टर बाबुराम भट्टराई पार्टीबाट अलग हुन लागेका हुन्। उनले आज या भोलिभित्रै नयाँ दल दर्ता गर्ने चर्चा सुरु भएको छ।